यात्रामा गएका प्रधानमन्त्रीको भ्रमण दल झण्डै 100 जना भन्दा बढी सदस्य रहेको छ, जसमध्ये आधा जसोको खर्च सरकारले बेहोर्ने र बाँकी निजी खर्चमा गएको सरकारका अधिकारीहरूको भनाइ छ। भारत भ्रमणमा जाँदा पनि सरकारी खर्चमा जानेको संख्या अहिलेकै हाराहारीमा थियो। प्रधानमन्त्रीको भ्रमण दलमा रहेका सदस्यहरूको संख्या प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अति विशिष्ट व्यक्ति र विशिष्ट व्यक्तिको भ्रमणका लागि बनाएको निर्देशिका विपरीत रहेको छ। 2072 सालमा जारी सो निर्देशिकामा प्रधानमन्त्रीको राजकीय वा औपचारिक भ्रमणमा लैजान मिल्ने व्यक्तिहरूको 18 जनाको पद नै तोकिएको छ भने त्यसबाहेक वार्ता, सम्झौता तथा बैठकको विषयवस्तुसँग सम्बन्धित मन्त्रालयका केही प्रतिनिधि लैजान पाउने व्यवस्था छ। भ्रमणलाई व्यवस्थित र मितव्ययी बनाउन जारी निर्देशिकाको पालना नहुँदा आगामी दिनमा त्यसको नियमनमा समस्या देखिने बताउँछन् पूर्व मुख्य सचिव विमल कोइराला।
गाह्रो हुन्छ। अब यो कसले हेर्ने, कसले नियमन गर्ने? प्रधानमन्त्रीले नै पालना नगरेपछि नियमन कसले गर्ने? यहाँ प्रश्न उठ्छ नि, अब कसैले नियमन गर्ने निकाय नै भएन।
केही व्यक्तिलाई खुसी पार्नका लागि भ्रमण दलमा राख्ने परम्परा रहेको उनको भनाइ छ। विभिन्न देशमा राजदूत भएर काम गरेका पूर्व परराष्ट्र मन्त्री भेखबहादुर थापाले ती देशका अधिकारीहरूले समेत नेपालको भ्रमण टोलीलाई लिएर गुनासो गर्ने गरेको अनुभव सुनाए।
त्यहाँका चाहिँ नेपाल हेर्ने व्यक्तिहरू भन्थे, नेपालले जहिले पनि ठुलो टोली ल्याएर हामीलाई बडो अप्ठ्यारो पार्छ भन्थे। अब यो त्यही किसिमले हाम्रो परम्परा भइसक्यो, निर्देशिका निकाल्ने, पालन चाहिँ नगर्ने।
तर सरकारका प्रवक्ता गोकुल बास्कोटाले अहिलेको प्रधानमन्त्रीको भ्रमण विशेष भएकाले संख्या केही धेरै हुन गएको प्रतिक्रिया दिए।
कहिलेकाहीँ अपवाद हुन्छ, यसलाई त्यसरी नै बुझौँ होला र हामी यसप्रति गम्भीर नै छौँ। सार्थक भ्रमणमा बदल्नको निम्ति विभिन्न समझदारी, सम्झौताहरू गर्नुपर्ने हुनाले र निजी क्षेत्रसित पनि सहकार्य गर्नुपर्ने हुनाले अलिकति 115-16 जना कतिको भयो होला।
केही सरकारी अधिकारीहरूले भने निर्देशिका व्यावहारिक नभएको भन्दै त्यसलाई समय अनुकूल र भ्रमण गर्ने देश अनुसार फरक फरक बनाइनुपर्ने बताएका छन्। नेत्र केसी।